म मेरो आफैले आफूलाई परिचय दिन चाहन्छु। यहाँहरूलाई कतिलाई अलिकति यो को भैरे आएर चाहिँ अगाडि बोल्दैछ भन्ने म अलिकति जिज्ञासा भइरहेको होला। म सुभाष राई मेरो नाम चाहिँ, पहाड घर म खोटाङ जिल्ला हो। अहिले हालमा म तुङचुङ बस्छु। र आजको हाम्रो यस जलयात्रामा अहिले हामी यो करिबन 1.5 घन्टामा चाहिँ हामी हाम्रो गन्तव्य साइकोङ जाँदैछौँ। साइकोङमा पुग्छौँ अरे 1.5 घन्टा, 1 घन्टा र आधीमा। त्यतिन्जेलभित्रमा हामीले अलिकति यहाँ सानो कार्यक्रम राखेको हुनाले हामी अहिले चाहिँ यहाँ एउटा हाम्रो आजको यस कार्यक्रममा हामीले एउटा बगैँचा.कमद्वारा एउटा हामीले टी-सर्ट पनि बनाएका छौँ। त्यसको हामी उद्घाटन गर्न गइरहेका छौँ। र त्यस पश्चात हामीसँग ब्रेकफास्टको व्यवस्था छ। त्यो हाम्रो टी-सर्ट उद्घाटन पश्चात हामी ब्रेकफास्ट गर्नेछौँ। र हाम्रो गन्तव्य साइकोङमा पुगिसकेपछि हामी सानो एउटा औपचारिक कार्यक्रममा हामी बस्नेछौँ। र सबभन्दा पहिलो कुरो, आज हामी हङकङको सन्दर्भमा नेपालीहरू विविध कार्यक्रममा सरिक भएर आएका छौँ। र आजको यस कार्यक्रममा सबैलाई एउटा यस्तो किसिमको महसुस भइरहेको होला कि अर्कै किसिमको फिल भइरहेको होला। इभन मेरो सन्दर्भमा भन्ने बित्तिकै मलाई पनि त्यस्तै फिल भइरहेको छ। मैले एकदमै आजको कार्यक्रममा उत्सुकताका साथ लिएको छु र आफैमा पनि एउटा आयोजक भएको कारणले त्यतिकै पनि हामी उत्सुक छौँ। र आजको यस कार्यक्रमलाई म ऐतिहासिक सुरुवात बगैँचा.कमबाट भएको म आफैलाई पनि महसुस भइरहेको छ। र धेर नबोलौँ, आजको कार्यक्रममा हामी पहिलो कुरो अलिकति सेफ्टी सम्बन्धी सुरक्षा पनि हामी आफैले अपनाऔँ। नरेश सुनुवारजीलाई यस मञ्चमा आएर उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संरक्षक मोहन तिलक मान्दा राईज्यूलाई पनि म यस मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी बगैँचा परिवारका हाम्रा धीरज साम्पाङ राईज्यू, उहाँ पनि संरक्षक हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आइदिनु। हाम्रो तिलक मोहन, उहाँ दुईटा नाम छ, तिलक राई पनि बगैँचाको संरक्षक हुनुहुन्छ। यसै गरी हाम्रो हरि साम्पाङ राईज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो बगैँचा.कमका सल्लाहकार हाम्रो आङयोग अज्ञातजी सुब्बा सर, उहाँलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र यो सिटको अभावले गर्दा म सबैलाई अगाडि निम्त्याउन अलिकति असमर्थ रहेँ। त्यो भएर सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो आफ्नो ठाउँमै आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भनिसकेको छु, उपस्थित महानुभावहरू, आजको कार्यक्रममा हामी विविध विधामा सँगालिएर अगाडि बढिरहेका छौँ। सम्भवतः मलाई लाग्दछ भरे हामीसँग कविता हुनेछ, कविताको वाचन हुनेछ। भरे हामी फेरि पुनः साइकोङको आइल्यान्डमा कुनै ठाउँमा रोकेर हामी औपचारिक कार्यक्रम गर्नेछौँ। त्यतिखेर हाम्रा सम्पूर्ण महानुभावहरूलाई हामी सम्झनेछौँ। र अहिले हाम्रो भेस्ट उद्घाटन गर्न हामी गइरहेका छौँ। बगैँचा.कमद्वारा तयार गरिएको यो हाम्रो टी-सर्ट। म आफ्नो हातमा रहेको टी-सर्टलाई खोलेर एउटा लगाउने तयारी अवस्थामा तयार गरेर चाहिँ यहाँहरूले यसलाई डिस्प्ले गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा संरक्षक, प्रधान सम्पादक, सल्लाहकारज्यूहरू हाम्रो बगैँचा.कमका चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो टी-सर्ट चाहिँ यो उद्घाटन पश्चात हाम्रो कार्य समिति बगैँचा.कमको परिवारले चाहिँ मस्ट एउटा एउटा लाउने भन्ने कुरो भइरहेको छ। यसको मूल्य $150 राखिएको छ। र अन्य इन्ट्रेस्टेड पार्टिजहरूले you can take any one, you have to pay $150 for one. अहिलेको लागि यति नै।
नेपालको माछापुच्छ्रे नि खिच्नुहोस् है। नेपालको माछापुच्छ्रे।
यो चाहिँ बाहिर निस्किनु नदिने रे, बाहिर निस्किने भित्रै रोकेको छ।
हामी बाहिर निस्किँदैनौँ।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु र bagaicha.com र सृजनशील साहित्य समाजको हार्दिक स्वागत छ यहाँहरूलाई। म कार्यक्रमको औपचारिक रूपमा सुरु गर्न लागिरहेको छु कार्यक्रमलाई। म कार्यक्रम प्रस्तोता वज्रकुमार राई। हामीसँग त्यस्तो उता भए जस्तो पुरानो तरिकाको कार्यक्रमको सोच छैन। हामीले एउटा छुट्टै तरिकाले कार्यक्रम गरौँ र त्यो कार्यक्रम चाहिँ एउटा प्रभावकारी होस् र त्यो उदाहरणीय होस् भन्ने हिसाबले चाहिँ हामीले छुट्टै तरिकाले कार्यक्रम गर्न गइरहेका छौँ। यहाँहरूले नरिसाइदिनु होला। हाम्रो कार्यक्रमको सेड्युल अनुसार चाहिँ यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि bagaicha.com का प्रधान सम्पादक नरेश सुनुवारज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्दछु। नरेश सुनुवारज्यू। धन्यवाद नरेश सुनुवारज्यू। यसै गरी यस कार्यक्रमको आजको प्रमुख अतिथि हुनुहुन्छ हाम्रा आदरणीय दाजु, सङ्गीतकर्मी दाजु दिनेश दाजु। दिनेश दाईलाई पनि हाम्रो मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र आउँदा आउँदै हाम्रा प्रमुख अतिथि, आजका प्रमुख अतिथि दिनेश दाजुलाई नै यो हाम्रो सृजनशील साहित्य सम्मेलनको चाहिँ ब्यानर छ हामीसँग। यो सृजनशील साहित्य सम्मेलनको चाहिँ उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु दिनेश दाजुज्यूलाई। यो ब्यानरको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु हाम्रो अध्यक्षज्यू। हार्दिक धन्यवाद हाम्रा अध्यक्षज्यू र हाम्रा प्रमुख अतिथि दिनेश सुब्बा दाजु। अब यसै गरी हाम्रो कार्यक्रमलाई ढिला नगरिकन यहाँहरूलाई जानकारी गराउँ। हामीले योभन्दा अगाडि मुटु सम्मेलन भनेर स्वतःस्फूर्त रूपमा हामी भेला भएका थियौँ। त्यसमा हामी खेलाडी र सङ्गीतकर्मी, साहित्यकर्मीहरू चाहिँ हामी भेला भएका थियौँ र त्यसैको निरन्तरता स्वरूप भनेर आज हामीले चाहिँ यो आयोजना गरेका हौँ। यो अन्यथा नभएर चाहिँ मुटु सम्मेलन अन्तर्गतकै चाहिँ एउटा विशेष सृजनशील साहित्य सम्मेलन भनेर चाहिँ हामीले गरेका हौँ र यो चाहिँ मुटु सम्मेलन भाग 4 अन्तर्गत पर्ने बेहोरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हङकङले एउटा साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा र कुनै पनि क्षेत्रमा चाहिँ एउटा समाजसेवाकै क्षेत्रमा भनौँ, खेलकुदकै क्षेत्रमा भनौँ, एउटा विशिष्ट योगदान चाहिँ प्रदान गर्दै आएको छ हङकङले। त्यही अन्तर्गत चाहिँ विगत केही महिना अगाडि हामीले सुरु गरेका थियौँ। यसका प्रणेता हुनुहुन्छ हाम्रा हाङ्युक अज्ञाज्यू। उहाँले चाहिँ चाउचाउ साहित्य भनेर ल्याउनु भएको थियो। यो टापु नै टापुको साहित्य रे, यो टापु नै टापुको बिचमा छौँ आज हामी। र त्यही साहित्यको प्रस्तावना चाहिँ खास के हो त यो चाउचाउ साहित्य भन्ने कुरा चाहिँ संसारभरिबाट हामीलाई प्रश्नहरू आइरहेको छ। यसलाई अगाडि ल्याउने काम चाहिँ हाम्रो समीक्षक रबिनज्यूले चाहिँ गर्नुभयो र यो व्यापक भएर गयो। त्यसलाई साथ दिनुभयो हाम्रो मनु कङदोङा हुनुहुन्छ, हाम्रा कविता दिज्यू हुनुहुन्छ, हाम्रा निरजज्यू हुनुहुन्छ, धेरै साथीहरूले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुभयो। आज हङकङको साहित्यलाई विश्व साहित्यले हेरिरहेको छ, हङकङको सिर्जनालाई, हङकङको सङ्गीतलाई चाहिँ विश्वले हेरिरहेको छ। यहाँ आदरणीय दिनेश दाजु हुनुहुन्छ र नेपालबाट अस्ति भर्खरै पनि एउटा कार्यक्रम भयो, दाजुहरूकै संलग्नतामा कार्यक्रम भयो, हाम्रो अन्तिम चाहिँ यहीँ हुनुहुन्छ होला। र यस्तो खालको कार्यक्रमहरू हामीसँग भइरहेको छ र एउटा विशिष्ट तरिकाले हङकङलाई विश्वले हेरिराखेको छ। र हामीले एउटा त्यसलाई चाहिँ निर्बाध रूपमा चाहिँ के हो त चाउचाउ साहित्य, आखिर यो टापु टापु बिचमा जन्मिने साहित्य भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले अगाडि ल्याउनु जरुरी छ। र त्यसको चाहिँ हामीले एक्सर्साइज पनि गरेका थियौँ। विशेष त हाम्रो सुब्बा हाङ्युक अज्ञाज्यू, हाम्रो वरिष्ठ कविज्यूले चाहिँ त्यसलाई चाहिँ प्रस्तावना लेख्नु भएको छ र त्यो प्रस्तावना आज सार्वजनिक गरिदिन हुनको लागि चाहिँ म हाम्रा चर्चित कवि, वरिष्ठ कवि र हाम्रा पुराना कवि, योगदानी कवि हाम्रा हाङयुक अज्ञातज्यूलाई यहाँ मञ्चमा आएर चाउचाउ साहित्यको प्रस्तावना भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। आजको यस सम्मेलनका अध्यक्ष नरेश सुनारज्यू, प्रमुख अतिथि दिनेश दाइज्यू, सर्वप्रथम म यो तपाईँहरूको अनुमतिले हाम्रो प्रमुख अतिथिज्यूलाई टक्र्याउन चाहन्छु प्रस्तावना। हाम्रो विशेष गरी आज यो सब जे भइराखेको छ, हाम्रो रबिन राई हुनुहुन्छ, उहाँ एकदमै सङ्गीत र साहित्यलाई जोड्नुपर्छ भनेर उहाँले सुरु गर्नुभएको यो मुटु सम्मेलनको सबै उहाँ यसरी हामी आज जसरी यहाँ बसिराखेका छौँ, यो सबै हाम्रो रबिन सरलाई जान्छ। हामी दार्जिलिङदेखि उता नेपालका विभिन्न ठाउँका, हङकङका हामी सबै यसरी भेला हुन सकेका छौँ। हाम्रो समर दाई हुनुहुन्छ, धेरै हाम्रो वरिष्ठ दाजु हुनुहुन्छ, उहाँले पनि हामीलाई इन्करेजमेन्ट कविता लेखेर धेरै कुराहरू कसरी कवितालाई बिम्बात्मक बनाउने, कसरी इन्ट्रेस्टिङ बनाउने उहाँले हामीलाई फेसबुक मार्फत सिकाइराख्नु भएको छ। उहाँलाई पनि धन्यवाद दिँदै म यो वाचन गर्न चाहन्छु। चाउचाउ साहित्यको प्रस्तावना पत्र आजबाट यो सार्वजनिक भएको छ र एकछिनमा फेसबुक मार्फत विश्वभरि पनि सार्वजनिक हुने सोचाइ छ। हतार हतारमा यो तयार गर्नु परेको कारणले केही प्रुफ मिस्टेकहरू हुनसक्छ, केही केही कुराहरू छुटेको हुनसक्छ, पछि म थप्दै नै लानेछु। विशेष गरी हङकङमा नेपालीहरू बस्न थालेको, आउन थालेको 1970को दशकदेखि, जब बेलायतले यहाँनिर उपनिवेश कायम गरेको थियो, हाम्रो मलेसियाको युद्ध सकिसके पछाडि त्यहाँको चाहिँ गोर्खास ब्रिगेडलाई चाहिँ हङकङ लिएर आयो ब्रिटिसले। त्यहाँबाट नेपाली साहित्य लेख्न सुरु गरिएको हो। गोर्खाहरूको एउटा भिन्नै पत्रिका, एउटा बुलेटिन निस्किन्थ्यो, पर्वते भन्ने। त्यहाँ लेखिएका हाम्रा लौरे दाजुभाइ, हाम्रा पुर्खाहरूले कविता मुक्तक त्यहाँ लेख्नुहुन्थ्यो। दुईटा भाषामा निस्किन्थ्यो, एउटा अङ्ग्रेजी र नेपाली, एउटै पत्रिका हो, द्वैभाषिक। त्यहीँनिर मुक्तकहरू, कविताहरू सुरु गरे लेख्नलाई। त्यहाँबाट सुरु भएको छ हङकङमा नेपाली साहित्यको इतिहास। त्यसपछि सनराइज साप्ताहिकका सम्पादक हाम्रा भूपेन्द्र चेम्जोङका अनुसार 1998 ब्रिटिसले हङकङ छोडिसके पछाडि पहिलोचोटि हाम्रो चाहिँ हङकङमा हामी नेपालीहरू कसरी बसिराखेका छौँ, कसरी यहाँ नेपाली जातिको सुरुवात भयो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। र हङकङभन्दा बाहिरका नेपालीहरूलाई थाहा नहुन सक्छ। यो प्रस्तावनामा मैले पृष्ठभूमि अलिकति बाँधिदिएको छु अघि। ब्रिटिसहरूले छोडेर गइसके पछाडि 1998मा पहिलोचोटि भूपेन्द्र चेम्जोङ र चन्द्र आन्छन उहाँहरूले एउटा साहित्यिक गोष्ठीको आयोजना गर्नुभयो। त्यसलाई नै पहिलो मान्ने चाहिँ आधारहरू स्वयं संयोजक, कार्यक्रमका संयोजक भूपेन्द्र चेम्जोङज्यू बताउनुहुन्छ। तर आधिकारिकता यसमा छैन। मैले उहाँलाई फोटोहरू मागेको थिएँ कार्यक्रमको, उपलब्ध गराउनु भएको छैन। तर अभिराम भन्ने जुन पत्रिका निस्किन्थ्यो, त्यहाँनिर चाहिँ एक दुईवटा कविता मैले देखेको छु, मसित छ त्यो। अनि 1998बाट अहिले 2014सम्म गन्दाखेरि लगभग 16 वर्ष पुगेछ हामीले यहाँ नेपाली साहित्य लेखेको। यो 16 वर्षमा हामीले हाम्रो हङकङमा साहित्य लेख्दाखेरि, गीत सङ्गीत गर्दाखेरि हाम्रो यहाँको जीवन लेख्यौँ कि लेखेनौँ? यो आजको प्रश्न हो, तपाईँ हामीले सोच्नुपर्ने। र चाउचाउ साहित्यको अभीष्ट पनि त्यही हो। अब उपरान्त हामीले हङकङमा हाम्रो नेपालीहरूको जीवन, यहाँको जगतलाई लेखौँ र सारा विश्वलाई हाम्रो यहाँको नेपाली समाज, नेपाली जीवन हामीले बाँचेको भोगेको भन्ने चाहिँ हाम्रो अभिष्ट हो। यो हामीले किन गर्नु पर्यो त भनेदेखिलाई हामी हङकङको नेपाली समाजको इतिहास हाम्रो राष्ट्र, हाम्रो देशले या अरू कुनै तेस्रो व्यक्तिले लेखिदिँदैन। हामीले साहित्य सङ्गीत मार्फत बचाएर, लेखेर, दस्तावेजीकरण गरेर जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाउचाउ साहित्यको आवश्यकता आज परेको हो। अब यो चाउचाउ साहित्य कसरी सुरु भयो भन्दाखेरि हाम्रो कविता राई हुनुहुन्छ उहाँ म्याडम, उहाँसँग चाहिँ कविता साहित्यको विषयमा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूको कविता हामीले किन पढ्ने, पढ्ने आधारहरू के छ? हामी हङकङका पाठकहरू त्यत्तिकै त यातनाले ग्रस्त छन्, 12 घन्टा 10 घन्टा काममा गरेर थकित छन्, तपाईँहरू अझै टेन्सन दिने कविताहरू लेख्नुहुन्छ, बुझ्दै नबुझ्ने बिम्बहरू चलाउनुहुन्छ, किन पढ्ने हामीले भन्ने किसिमको उहाँले प्रश्न गर्नुभयो। कुरो ठिकै पनि हो, हामीसँग समय पनि छैन भने पछाडि किन हामीले चाहिँ चाउचाउ जस्तो 2 मिनटमा तयार हुने, होइन, तत्काललाई हाम्रो भोक मेट्ने त्यो खालको साहित्य नलेख्ने र एउटा हामी कवि लेखकहरूदेखि पर पर भाग्दै गएका पाठकहरूलाई हाम्रो नजिक नजिक ल्याउने र हाम्रो कुराहरू भन्ने सुनाउने त्यो किन नगर्ने भन्ने चाहिँ कुरा आयो। त्यसै अन्तर्गत मैले चाउचाउ साहित्य छोटो धेरै मैले लेखेँ। हाम्रो रबिन सरले पनि धेरै प्रचार प्रसार गर्नुभयो। पछिल्लो समयमा हाम्रो चाहिँ बाल साहित्यको विषयमा चाहिँ कुरा उठ्यो र हामीले बाल साहित्यलाई पनि चाउचाउ अभियानमै लगेका छौँ। हाम्रो नोभेम्बरमा कार्यक्रम हुँदैछ। हामी सबैले प्रायः जसो बाल साहित्य लेख्दैछौँ। हाम्रो बालबच्चाहरूलाई पनि नेपाली भाषा सिकाउनुपर्छ भन्ने मान्यता अनुसार। अब चाउचाउ साहित्यको प्रस्तावना मैले केही बुँदा गरेको छु। हङकङको व्यस्त जीवनलाई हाम्रो टोपराज सरले चाहिँ असारको 15सित दाँच्नु भएको छ। हेम दाई हुनुहुन्छ अघि, अनि हामी धेरै छौँ। हाम्रो मनु कन्दङ्वा, उहाँको चाहिँ टिपिकल्ली हङकङमा आधारित कविताहरू उहाँको छ। हाम्रो चाहिँ जुनकिरी सर हुनुहुन्छ, उहाँले कविता मात्रै होइन, फोटोग्राफीदेखि लिएर हरेक कुरामा, इभन उहाँ यो अहिले डुडल आर्ट पनि आएको छ, यो डुडल आर्टलाई पनि यो चाउचाउ अन्तर्गतै राख्नुपर्छ भन्ने म उहाँलाई भन्छु। साहित्य हामीले बाँचेको जीवन र जगतको अनुकरण हो भने हामीले लेखेको साहित्यमा हाम्रै जीवन र जगत प्रतिबिम्बित हुनुपर्दछ। त्यसो र हङकङको नेपाली साहित्यमा हङकङको नेपाली जीवन र जगत, नेपाली भोगाई र अनुभूतिहरू लेखौँ। यो पहिलो प्रस्ताव छ। दोस्रो प्रस्ताव छ, पाठक र लेखकको बढ्दै गएको दूरी छोट्याउन आम पाठकहरूको मन छुने सरल भाषा, शैली र शिल्पमा लेखौँ। यो 2 नम्बरको प्रस्ताव छ। 3 नम्बरमा छ, साहित्यप्रति आम पाठकहरूमा बढ्दै गएको वितृष्णा मेटाउँदै हामीले लेखेका सृजनाप्रति चाख र विश्वास जगाउन जीवनको मूल्य र सकारात्मक लेखनलाई प्राथमिकता दियौँ। 3 मा। र 4मा छ, आम पाठकहरूलाई दिग्भ्रमित पार्ने लेखन र असाहित्यिक गतिविधिहरू वर्जित गरौँ। है, 4मा हो। 5मा छ, नेपाली साहित्यका भ्रष्ट र प्रतिगामी तत्त्वहरूको चाकरी र चाप्लुसी गर्ने प्रवृत्ति र नेपालका समीक्षकलाई पैसा दिएर आफ्नो बारेमा लेखाउने परम्पराले हङकङको नेपाली साहित्य दिनानुदिन बदनाम हुँदै गएको छ। यो पित साहित्यकारितालाई हाम्रो हङकङबाट उन्मूलन गरौँ। 6 नम्बरमा छ, हङकङको नेपाली साहित्यलाई निरन्तर रूपमा अघि बढाउन हाम्रा नानीहरूलाई नेपाली भाषा साहित्य सिकाउन जरुरी छ। त्यसो र हामी स्वयंले बाल साहित्य लेखेर हाम्रा नानीहरूलाई नेपाली भाषा साहित्यतिर आकर्षित पारौँ। अर्को छ, मेट्रो सहरले मान्छेलाई यन्त्र मानव बनाउँदै लगेको स्थितिमा हाम्रो लेखनमा मुटु, कम्प्यासनलाई मूल तत्त्वको रूपमा स्थापना गरौँ, जसले गर्दा हाम्रो साहित्यमा यन्त्र होइन मान्छे बोलोस्।
हाम्रो बसोबास हङकङमा भए तापनि हामीसित नेपाली नागरिकता र पासपोर्ट छ। हाम्रो सम्बन्ध मातृभूमिसित टुटिसकेको छैन। हाम्रा आफन्त र थातथलो नेपालमै छन्। हामी भारत दार्जिलिङबाट आएका नेपालीहरू पनि छौँ, जो अझै पनि दार्जिलिङसितै गाँसिएका छौँ। त्यसो र हामी नेपाली डायस्पोरा होइनौँ, हामी हङकङका नेपाली हौँ र हामीले लेखेको साहित्य हङकङको नेपाली साहित्य हो। हामी तथाकथित नेपाली डायस्पोरा अस्वीकार गर्छौँ। अब चाउचाउ साहित्य किन भनियो? चाउचाउ साहित्यलाई इन्स्ट्यान्ट लिटरेचरको रूपमा बुझियोस्। चाउचाउ भनेको क्यान्टोनिज चिनिया भाषामा टापु हो र हङकङ टापु नै टापुले बनेको सहर भएकोले चाउचाउ साहित्यलाई हङकङमा लेखिएको नेपाली साहित्यको रूपमा बुझियोस्। एसियाको विश्व सहर हङकङमा प्रविधिको विकासले मान्छेहरू चाउ टापु जस्तै स्मार्टफोन घोच्दै एक्लै भइबसेको हुन्छ। चाउचाउ साहित्यलाई त्यताबाट पनि बुझियोस्। विश्वका अन्य देश या सहरमा बस्ने नेपाली लेखकहरूले पनि त्यही देश या सहरमा भोगेको नेपाली जीवनलाई लेख्न सक्नेछन्, तर त्यसको नाम चाउचाउ साहित्य नै हुनुपर्छ भन्ने छैन, त्यहीँकै जीवन प्रतिबिम्बित गर्ने नाम राखे हुनेछ। है, यति भन्दै यो प्रस्तावना आज सार्वजनिक भएको औपचारिक घोषणा गर्दछु।
धन्यवाद कवि र प्रस्तावक पनि उहाँलाई धेरै धेरै हार्दिक बधाई। वास्तवमा चाउचाउ साहित्यको कुरा गर्दाखेरि मलाई पहिले पनि भन्नुभएको थियो, हाम्रो सुरुवातमा चाहिँ कुरा गर्नुभएको हाम्रो कविता नानाले कुरा गर्नुभएको अरे, उहाँले पनि अङ्ग्रेजी साहित्य निकै राम्रो तरिकाले लेखिरहनु भएको छ। त्यस पछाडि धेरै साहित्यकारहरू आउनुभयो र यसरी साहित्यको चाउचाउ साहित्यको सुरुवात भइसकेपछि धेरै व्यक्तित्वहरू आउनुभयो। जस्तो समर दाई जस्तो व्यक्तित्व चाहिँ लुकेर बस्नु भएको रहेछ। यसको एउटा चाहिँ कारण के पनि रहेछ भन्दा चाउचाउ साहित्यले चाहिँ उत्खनन पनि गर्दो रहेछ। त्यो कारणले चाहिँ धेरै चाहिँ हामीसँग अहिले आइरहनु भएको छ। यो चाउचाउ साहित्यको प्रस्तावना उहाँले पढेर गइसक्नु भएको छ। अब म यो कार्यक्रमलाई ढिला नगरिकन हाम्रा आजका प्रमुख अतिथि आदरणीय वरिष्ठ सङ्गीतकर्मी दाजु दिनेश सुब्बाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रमका सृजनशील सम्मेलन जलयात्रा विशेष हङकङ, विशेष गरेर बगैँचा.com का अर्गनाइजेसन गर्नुभएकोमा बधाई, आभार व्यक्त गर्दछु। र म वास्तवमा सङ्गीतकर्मी हुँ, तैपनि साहित्यसँग मेरो त्यति नै प्रगाढ माया छ, त्यो तपाईँलाई थाहा छ। र विशेष आज एउटा ऐतिहासिक काम जुन यो आज चाउचाउ साहित्यको प्रस्तावना पत्र हाङ्गुक भाइ एउटा हामीले हङकङमा अत्यन्तै गर्व गर्ने व्यक्तित्व र यो जुन प्रस्तावना आज यहाँ प्रोमल्गेसन भयो, जुन आयो, त्यसको लागि बधाई। र यो साहित्य यसरी सायद मलाई लाग्छ मेरो यो 18-19 वर्षको बसाइमा हङकङमा यो यसरी प्रथमचोटि होला यसरी प्रस्तावनाहरू आएको। र मैले पनि चाउचाउ साहित्यको बारेमा बुझेको थिइनँ, अहिले प्रस्तावना पढ्दा बुझेँ र यसमा राम्रो कुरोहरू समावेश भएछ। मेरो पनि चाहना के थियो भने यो हामी विशेष गरेर अब हङकङवासी नेपाली नै हौँ र हाम्रो यसरी नै अगाडि बढ्नुपर्छ। यो डायस्पोराहरू नबनेर अघि भाइले भन्नुभयो जस्तो नगरेर हामी हङकङ, मेरो गीतहरू पनि प्रायः त्यसरी लेखिएको छ। एक दुईवटा गीतहरू हामी त्यही भएर अगाडि बढौँ भन्ने छ। र माफ गर्नु, मैले आजको यस कार्यक्रमका जुन अध्यक्ष नरेश सुनुवारजीको नाम लिन बिर्सेछु। र यसरी नै हामी अगाडि बढौँ, साहित्य सङ्गीत आफ्नो दह्रो काम लिएर बढौँ र मेरो यो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि तथा वरिष्ठ सङ्गीतकर्मी दिनेश दाजु। अब हामी यो औपचारिक कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। हामीले यो नेपाली साहित्यको हङकङमा बसेर कुरै गर्दाखेरि म 10 महिना अगाडि हङकङ आएको, त्योभन्दा अगाडि दुईचोटि आएर फर्केँ।
तर नेपाल र यहाँको साहित्यलाई नेपालमा हेर्ने जुन दृष्टिकोण छ, वास्तवमै त्यो कुरा एकदमै गलत रहेछ कि अलिकति मात्र वास्तवमा साहित्यमा लाग्ने हो भने हामीसँग यति धेरै दिग्गज व्यक्ति व्यक्तित्वहरू हुनुहुँदो रहेछ लेख्ने। सङ्गीत क्षेत्रमा त कुरै नगरौँ, सङ्गीतमा त्यस्तै वरिष्ठ त्यस्तो के अरे व्यक्ति व्यक्तित्वहरू हङकङमा हुनुहुन्छ। हामीसँग मैले एउटा कार्यक्रम सञ्चालन गर्ने मौका पाएका थिएँ नर्देन रुममा, त्यहाँबाट धेरै कुरा चाहिँ मलाई जानकारी भयो। यति साह्रो हङकङमा यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जस्तो मलाई लागेको थिएन। र आज त्यो कुरालाई चाहिँ नेपालमा जसरी चाहिँ हङकङको साहित्यलाई चाहिँ एउटा होच्याएर गर्ने खालको एउटा त्यो खालको अविवेकपूर्ण कुराहरू बेला बेलामा हुने गरेको छ। पक्कै पनि यो हाम्रो फेसबुक मार्फत, हाम्रो मिडियाहरू मार्फत चाहिँ चाउचाउ साहित्यको प्रस्तावना आयो भने पक्कै पनि उहाँहरूलाई एउटा सचेतना चाहिँ हुनेछ भन्ने जस्तो मलाई लागेको छ। र यहाँहरूलाई म हृदयबाट नै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो नानालाई पनि, नानाले यो कुरा उठाउनु भएको रहेछ, कविता नानाको लागि एकचोटि ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै गरी रबिन सरको लागि पनि यो ताली, हाङ्गुक सरको लागि त छँदैछ र सम्पूर्ण हामी सर्जकहरूको लागि पनि बगैँचा.कमले आयोजना गरेको खुसीमा यहाँहरू आइदिनु भयो यो जलयात्रा कार्यक्रममा र हाम्रो यो मुटु सम्मेलन अन्तर्गत भाग 4 अन्तर्गतको चाहिँ सृजनशील सम्मेलनमा यहाँहरू आइदिनु भयो। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले अरू तरिकाले कार्यक्रम सञ्चालन गरेनौँ। धेरै हाम्रो वरिष्ठ महानुभावहरू हुनुहुन्छ, हामीले स्टेजमा राखेनौँ, किनभने हाम्रो चाहिँ अलग्गै अभियानै अलग हो र हाम्रो विचार नयाँ सोच हो, नयाँ विचार हो। त्यो कारणले यहाँहरूलाई हामीले मञ्चमा आसन ग्रहण गराएनौँ। यहाँहरूले माफ दिनुहुनेछ भन्ने कुरा म भन्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई समापन गरिदिन हुनको लागि बगैँचा.कमका प्रधान सम्पादक तथा वरिष्ठ कवि लेखक हाम्रो नरेश सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्दै म आजको औपचारिक कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक कवि तथा गजलकार वज्रकुमार राईज्यू। आजको हाम्रो सम्मेलनका प्रमुख अतिथि वरिष्ठ तथा उहाँ साहित्य पनि लेख्नुहुन्छ, साहित्यकार पनि भन्छु म, आदरणीय दाजु दिनेश सुब्बाज्यू, त्यस्तै गरी बगैँचा.कममा आबद्ध हाम्रा संरक्षक सल्लाहकारज्यूहरू, आजको हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि पक्का हृदयदेखि नै उत्सुकताका साथ हामीलाई साथ दिन आउनुभएका आदरणीय कवि, लेखक, पत्रकार महोदय सम्पूर्णलाई म बगैँचा.कमको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज अलिकति हामी अलिक अस्वस्थ जस्तो पनि भयौँ, किनभने हामी एउटा उत्सुकता लिएर बोटमा चढेका थियौँ अघि, तर बोटले चाहिँ हल्लाइदिएपछि यहाँ आइपुग्दा मलाई पनि त्यस्तो महसुस भइराखेको छ। हामी जुन हिसाबले यो बोटभित्र जम्छौँ भन्ने आशा बोकेको थियौँ, हामीले अलिकति भनौँ न कस्तो कस्तो भइराखेको छ र हामीले तत्कालै यसलाई चाहिँ कार्यक्रम हामीले अलिकति मोडिफाई गरेका छौँ। अब हामी यो औपचारिक कार्यक्रमलाई यहाँ अन्त गरेर फेरि हामी उतातिर जानेछौँ। त्यहाँ अलिकति हल्लाउँछ भन्ने सङ्केत उहाँले दिनुभएको छ हाम्रो आजको क्याप्टनज्यूले, र त्यहाँ चाहिँ हामीलाई एउटा स्थलमा अवतरण गर्नेछ उसले, अनि हामी फेरि बाहिर बसेर हाम्रो दोस्रो कार्यक्रम गर्नेछौँ। र आज साँच्चीकै एउटा ऐतिहासिक दिनको रूपमा मैले यसलाई स्वीकारेको छु र आशा छ यहाँहरूले पनि स्वीकार्नु भएको छ र लाग्छ नेपाली सङ्गीत र साहित्यलाई हङकङमा जुन हिसाबले यो संसारले निहालिराखेको छ त्यो कुरा आज साकार हो भन्नेमा म विश्वस्त छु। किनभने भर्खरै हाम्रा वरिष्ठ कवि खाङ्ग्यु अज्ञातज्यूले चाउचाउ साहित्यको प्रस्तावना पेश गरिसक्नु भएको छ, उहाँले एउटा मार्गनिर्देश गरिसक्नु भएको छ। हामी यही भित्र बसेर अब हङकङको साहित्य लेख्नेछौँ र यसलाई साथ दिनुहुने हाम्रा तमाम साथीहरू उपस्थित हुनु नै भएको छ यहाँ आज, र अरू अरू साथीहरूलाई पनि अभिप्रेरित गराउँ भन्ने म चाहन्छु। र विशेष गरेर आज अलिकति हाम्रो कार्यक्रम पनि जुध्न गयो, अरू अरू कार्यक्रमसँग जुधेको छ, यो तपाईँ हामी सबैलाई महसुस भएको कुरा हो। र यसमा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो सृजनशील सम्मेलन कार्यक्रम गर्ने भन्ने कुरो चाहिँ हाम्रो लगभग 2 महिना अगाडिदेखि चाहिँ तय गरिएको कार्यक्रम हो र हाम्रो कार्यक्रम तय भइसकेपछि अरू कार्यक्रमहरू तय भएका हुन् र कार्यक्रम जुध्न गएको हो। त्यस कारणले पनि अलिकति हाम्रो जुन सहभागितामा केही कमी चाहिँ आयो भन्ने एउटा मनमा लागिराखेको छ। नत्र यो उपस्थितिलाई हेर्दाखेरि जुन हाम्रो बोटको जुन क्यापेसिटी अनुसार त पुरा भयो, हामीले अरू ठुलो बोट लिने हाम्रो योजना थियो। कार्यक्रम जुधेको हुनाले हामीले त्यसलाई चाहिँ स्थगित गरेर यो सानो बोट हामीले अर्गनाइज गऱ्यौँ। यद्यपि आज जे भएको छ राम्रो भएको छ। हामीले नेपाली, हङकङमा रहेको नेपाली साहित्य, सङ्गीत र यो समाजलाई रूपान्तरण गर्नकै लागि हामीले यो कार्यक्रम गरिराखेका छौँ र यसले हामी सबै नेपालीलाई भलाइ नै गर्दछ। यस अर्थमा सबैले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। र कतिपय साथीहरूले चाहिँ के भनेको छन् भन्दाखेरि सृजनशील सम्मेलन चाहिँ जुधाइयो भन्ने एउटा सानो खालको टीका टिप्पणी आइराखेको छ बजारमा। यो चाहिँ सरासर गलत कुरा हो। यो चाहिँ हामीले पहिल्यै घोषणा गरेको कार्यक्रम हो। कार्यक्रम चाहिँ बरु उहाँले जुधाएको हो। त्यसरी तपाईँ हामीले बुझ्नुपर्छ र वास्तविक कुरा पनि त्यो हो। अब आजको औपचारिक कार्यक्रमलाई म यहीँ बिट मान्न चाहन्छु र अब हाम्रो यहाँ लन्च हुन्छ, त्यसपछि हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नेछौँ भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
ए, त्यो मुनि अनि त्यहाँ वास्तै गर्दैन।
वास्तै गर्दैन, माछा फिसिङ बोट भन्छ क्या अरे, हो।
समुद्र दूषित नपारौँ है सर।